नरोए प्रिय म मरे भने मुगलानी ठाउँमा, सिउँदोको सिन्दुर मायाको सौगात पुछे गाउँमा, देख्दैमा झिनो मायाको चिनो दैलोमा फोटो छ, के गर्छु प्रिय रोएर धेरै जिन्दगी छोटो छ। ठुलो राजनीतिक आमूल परिवर्तन ल्याउँछौँ, मुलुकलाई सिङ्गापुर गराउँछौँ र सबैलाई हामी समान एउटा आर्थिक समानता, एउटा समाजवादको नारा लिएर जुन मुलुकमा ठुल्ठुला सल्यान जिल्ला प्रत्यक्ष रूपमा प्रभावित भयो, 10 वर्ष जनयुद्ध माओवादीको नेतृत्वमा जुन एउटा क्रान्ति भयो, धेरैको ज्यान गयो। हामी हो नेपाली, हामी रहौँला कहाँ नेपाल।
पक्कै हजुर।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। त्यसकारण जीवन जस्तो सुन्दर कुरा केही छ। टिपु त भने शीतको थोपा टप्केर खस्छ कि, नटिपु भने प्रभाती किरण टप्केर खस्छ कि, सुख र दुःख सञ्चित गर्छु यत्नले तैपनि मनुष्य जस्तो सुन्दर मैले देखिनँ केही पनि। 84 लाख जन्म मध्ये मानव जन्म सर्वोत्तम जन्म भन्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हामी सबै निरोगी हौँ, सबै सुखी हौँ, कसैलाई रोग नलागोस् भनेर भन्ने मैले एउटा कालजयी गीत हो। 2040 सालमा रेडियो नेपालमा यो गीत रेकर्ड भएको हो। यो माओवादीको नेतृत्वमा भएको जो जनयुद्ध थियो, त्यस ताका नेपालको सुर्खेतबाट केन्द्रीय प्रसारणबाट ठाउँ ठाउँबाट दिनमा 20-25 पटक यो गीत बज्दथ्यो र यो गीतले सल्यानी जनमानसलाई, सल्यानी बुढाहरूलाई अब सायद हाम्रा उन्नतिका दिन आउँछन्, हाम्रा स्वतन्त्रता दिन आउँछन्।
हजुर।
शिक्षा ज्ञान सबैभन्दा ठुलो, शिक्षा सबैभन्दा ठुलो कुरा हो। तपाईँ चाहे पत्रकारिता गर्नुहोस्, चाहे हलो जोत्नुहोस्, चाहे भारी बोक्नुहोस्, चाहे राजनीति गर्नुहोस्, जे गर्नुहोस्, यदि औँला साफ हुनुहुन्छ भने तपाईँको कुरा कसैले टेर्दैन, तपाईँकोलाई कसैले मान्दैन।
हजुर। नमस्ते सम्पूर्ण दर्शकवृन्दहरू, यति बेला तपाईहरुमाझ म रमन शर्मा आइपुगेको छु र सल्यान क्षेत्रको विभिन्न साहित्यिक पाटोमा कदम चलाउँदै आउनुभएका विशिष्ट व्यक्तित्व हुनुहुन्छ डाक्टर कृष्णराज ऋषि। उहाँसँग हामी केही मिठो अन्तरङ्ग कुराकानी गर्नेछौँ र जुन साहित्य क्षेत्रमा उहाँले धेरै कृतिहरू ल्याइसक्नु भएको छ र धेरै कुरा नगरी म उहाँसँगै केही भनाकोसारी गर्नेछु र साहित्यिक क्षेत्रमा हामी भनाकोसारी गर्नेछु। र यसै गरी हाम्रो कार्यक्रममा हामी विशेष गरी उहाँ सल्यान जिल्लाको बागचौक गाउँपालिका वडा नम्बर 2 मा चाहिँ उहाँको पहिला घर थियो भने अहिले उहाँ दाङ जिल्लाको भरतपुर वडा नम्बर 15 मा बस्दै आउनुभएको छ र उहाँसँग केही हामी साहित्यिक कुराकानी गर्दैछौँ। आउनुहोस्, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
नमस्कार।
के गरेर आजभोलिको दिनचर्या बिताइरहनु भएको छ, के छ?
आजभोलि म अब पठन पाठन एउटा सामान्यतया शिक्षण पेसामा संलग्न व्यक्ति हुँ र अहिले यो कोभिड-19 कोरोना भाइरसको कारणले हाम्रा विद्यालयहरू बन्द छन् र कहिले कहिले अस्ति लगभग 15-20 दिन क्लास पनि भयो। जुन सरकारले निर्धारण गरेको जुन मापदण्ड छ त्यसका आधारमा तैपनि कोरोना सङ्क्रमण बढ्दै गएको हुनाले हामी अहिले अनलाइनबाट पठन पाठन गराइराखेका छौँ।
हजुर
र सामान्यतया म फुर्सदमा अथवा साँझ बिहान आफ्नो सिर्जनाहरू, कथा, कविता, लेखहरू विभिन्न आम सञ्चारका माध्यमहरूमा लेखहरू लेख्छु र यो रेडियो स्वरद्वारी दाङ 2058 सालमा स्थापित मध्यपश्चिम र सुदूरपश्चिमकै सबभन्दा पुरानो यो सञ्चार माध्यम हो। त्यसमा मैले विगत 21 वर्षदेखि कार्यक्रम साहित्य सिर्जना र कार्यक्रम शैक्षिक जागरण सञ्चालन गर्दै आएको छु।
हजुर। अनि हजुर चाहिँ एउटा साहित्यकार र शिक्षा पेसामा पनि आबद्ध हुनुहुन्छ। यो साहित्य पेसा र शिक्षा पेसामा अलिकति टाइम दिँदाखेरि समस्या हुन सक्छ, यसलाई चाहिँ कसरी मिलाइरहनु भएको छ?
यो सामान्यतया म यहाँलाई के निवेदन गरौँ भने शिक्षण पेसा भनेको बाँच्ने हो।
हजुर।
स्रष्टाहरू लेखेर साहित्य सिर्जना गरेर लेखका माध्यमबाट कलमका माध्यमबाट बाँच्न सक्ने स्थिति अरू मुलुकहरूमा के छ मलाई थाहा भएसम्म मेरो अध्ययनमा नेपालमा सम्भावना छैन। तसर्थ एउटा वैकल्पिक पेसाको रूपमा मैले यो शिक्षण पेसालाई अगाडेको छु। लगभग 38 वर्ष मैले शिक्षण गरेँ सल्यान दाङका विभिन्न विद्यालयहरूमा।
हजुर।
र मैले मुख्य मेरो जीवनको 2034 सालदेखि मैले आफ्नो साहित्यिक लेखनीको सुरुवात गरेको हुँ र औपचारिक रूपमा 2041 सालदेखि मेरा कविताहरू प्रकाशनमा आएका हुन्। देशका विभिन्न स्थानमा नानी बाबुहरूलाई पढाउने शिक्षालाई पनि सेवाको रूपमा एउटा मैले लिएको छु र यसरी दुईटै कुराहरू म एकै साथसाथमा सञ्चालन गर्दै आएको छु।
हजुर। हजुर। कृतिहरू चाहिँ धेरै कविताहरू गीतहरू पनि ल्याइसक्नु भएको छ बजारमा। यहाँको चाहिँ एउटा मिठो गीत हामीले सुन्छौँ सर।
गीतमा मैले भन्नुभन्दा गीतले आफैले बोल्छ।
हजुर।
नारायण डाक्टर गोविन्द आचार्यको स्वरमा मेरो रचनाको गीत हो। म यो गीत गाउँछु। नरोए प्रिय म मरे भने मुगलानी ठाउँमा, सिउँदोको सिन्दुर मायाको सौगात पुछे है गाउँमा, देख्दैमा झिनो मायाको चिनो दैलोमा फोटो छ, के गर्छु प्रिय रोएर धेरै जिन्दगी छोटो छ, बाँचेछु भने फर्केर आउला लाउरेको छाटोमा, मरेछु भने बल्नेछ चित्त मसान घाटमा, रहल केवल खरानी मात्र गङ्गाको किनारमा, के गर्छु प्रिय विधिले लेखेको निधारमा, नरोए प्रिय म मरे भने मुगलानी ठाउँमा, सिउँदोको सिन्दुर मायाको सौगात पुछे है गाउँमा।
हजुर, एकदमै मिठो।
अब मलाई खास गरी राष्ट्रिय गीतहरू मनपर्छ र दार्शनिक गीतहरू मनपर्छ र सामाजिक जीवनहरूसँग सम्बन्धित गीतहरू मनपर्छ।
हजुर।
र हाम्रो सल्यान एउटा त्यस्तो जिल्ला हो जहाँ धेरै वर्षदेखि पुस्तौँ पुस्तादेखि त्यहाँ गरिबी, भोकमारी र विभिन्न प्रकारका आर्थिक पीडाहरूमा त्यहाँको जनसमुदाय गुज्रिरहेको छ।
हजुर।
र नेपालको राजनीतिक इतिहास र साहित्यिक यी दुवै प्रकारका इतिहासलाई हेर्दा सल्यान जिल्लामा हाम्रो राप्ती क्षेत्रकै रुकुम रोल्पा दाङसँग सटेको जिल्ला हो, प्युठानगरी पूर्व पर्छ।
हजुर।
र खास गरी त्यस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू यो पहिलेदेखि नै काला पहाड जाने र श्रम बेच्नको निमित्त दसैँमा वर्ष दिनमा आउने एक दिन आउने दसैँमा जुन मासु भात खानको निमित्त, एक सरो लुगा लगाउनको निमित्त विदेशमा जाने र विशेष गरिकन काला पहाड इन्डियामा भारतमा जाने प्रचलन जहिले पनि छ।
हजुर।
हुन त मुलुकमा ठुलो राजनीतिका आमूल परिवर्तन ल्याउँछौँ, मुलुकलाई सिङ्गापुर गराउँछौँ र सबैलाई हामी समान एउटा आर्थिक समानता, एउटा समाजवादको नारा लिएर जुन मुलुकमा ठुल्ठुला सल्यान जिल्ला प्रत्यक्ष रूपमा प्रभावित भयो, 10 वर्ष जनयुद्ध माओवादीको नेतृत्वमा जुन एउटा क्रान्ति भयो, धेरैको ज्यान गयो, 17,000 नेपाली मा जो को ज्यान गयो, त्यसमा सल्यानी दाजुभाइहरूको पनि तमाम विद्रोही पक्षबाट र राज्य पक्षबाट दुवै पक्षबाट अनाहकमा ज्यान गएको छ। र अहिले पनि त्यहाँका पीडाहरू, त्यहाँका कथाहरू, दारुण पीडाहरू उस्ताका त्यस्तै छन्, उस्ताका उस्तै छन्।
हजुर।
जसले मिठो गुलियो नारा दिएर हामी सबैलाई रोजगार दिन्छौँ, घाँस बाँस कपासको व्यवस्था गर्छौँ भनेर जुन एउटा जनमानसलाई एउटा भ्रम सर्नु हो, उहाँहरूका आफ्नै उहाँका दरबारहरू बने, आफ्नै घरबारहरू बने र ती गोडा फुटेका खुट्टाहरू, फुटेका खुट्टाहरू, चप्पल नभएका खुट्टाहरू, लगाउने खुट्टाहरू अहिले पनि जस्ताका त्यस्तै छन्। विदेशमा जाने अथवा परदेशमा जाने पीडा उस्ताको उस्तै छ र आफ्नै भाइ भतिजा नाता गोता दर सन्तानलाई पोस्ने नातावाद, किर्बावाद, फरियावाद, गुन्युवाद, चोरीवाद, यो हिजो राणा शासन जङ्गबहादुरको पालादेखि जुन आएको जो वाद हो त्यो वाद अहिले पनि आएको छ।
हजुर।
यहाँलाई थाहा छ, यहाँ एउटा भर्खर नौजवान युवा हुनुहुन्छ, नेपालमा नयाँ वाद आएको छ। त्यो जनवाद होइन, त्यो कुनै प्रकारको त्यो वाद भनेको नातावाद।
हजुर। हजुर।
अहिले खास गरी नातावादको कारणले गर्दा सारा जसको आफन्त मान्छे माथि माथि सत्ताधारीहरू छन्, सत्ताधारीकै वरिपरि घुम्ने र त्यहीँ धमाल गर्ने एउटा प्रवृत्ति छ। र त्यस हुनाले त्यही सन्दर्भलाई मैले एउटा कालजयी गीत हो, 2040 सालमा रेडियो नेपालमा यो गीत रेकर्ड भएको हो। यो माओवादीको नेतृत्वमा भएको जो जनयुद्ध थियो त्यसताका नेपालको सुर्खेतबाट केन्द्रीय प्रसारणबाट ठाउँ ठाउँबाट दिनमा 20-25 पटक यो गीत बज्दथ्यो।
हजुर।
र यो गीतले सल्यानी जनमानसलाई, सल्यानी पीडाहरूलाई अब सायद हाम्रा उन्मुक्तिका दिन आउँछन्, हाम्रा स्वतन्त्रताका दिन आउँछन् र हाम्रा गरिब गुरुबा लाटा निमुखाका दिन आउँछन् भनेर त्यहाँ अत्यन्तै खुसी थिए। र मान्छेहरू केही पीडा भयो भने हामी माओवादीहरूसँग गएर भनिदिउँला भन्थे र माओवादीहरूसँग ठुलो आशा थियो, भरोसा थियो, अब हाम्रा सुदिनहरू निम्तिन्छन् भन्ने जुन चाहना थियो, त्यो सब दिवा सपना बालुवाको महल भएर गर्ल्याम गुर्लु गुर्लुमा भएर झल्कायो। र जस्ताको तस्तै रह्यो, जीवनशैली जस्ताको तस्तै रह्यो, मान्छेहरू जस्ताको तस्तै रह्यो, घाँस बाँस कपासबाट छटपटिने अवस्था त्यता छ। तपाईँलाई अहिले तपाईँ देख्नु भएको छ, तपाईँ सञ्चार माध्यममा हुन्छ, तपाईँको लोकप्रिय सञ्चार माध्यमले कुरा भनिदियोस् कि राज्यको स्वास्थ्य, शिक्षा, सुरक्षा जस्तो जुन राज्यको बडो महत्त्वपूर्ण कुरा, राज्य भनेको परिवार हो, देश विदेशबाट जसरी हुन्छ आफ्ना सारा कुराहरूलाई, सारा भरण पोषणका कुराहरूलाई, विकास निर्माणका कुराहरूलाई एकातिर थाती राखेर भरण पोषण, स्वास्थ्य, शिक्षा र जीवन बचाउने जिउने आधार मुख्य।
हजुर।
र सरकारले भर्खरै निर्णय गरेको तपाईँ सुन्नुभएको छ, अब कोभिड-19 को अथवा कोरोना भाइरसको उपचार सरकारले गर्न सक्दैन।
हजुर। हजुर।
बोल्ने कविताले बोल्ने भाषा उही हो र खालि गीत गाएर कविता लेखेर मात्र केही हुँदैन।
हजुर।
त्यसलाई हामीले जीवनमा तपाईँ हामी जस्ता नौजवान युवाहरूले वास्तविक जीवनमा हामीले रूपान्तरण गर्न सकेनौँ भने त्यो गीतको पनि अर्थ रहँदैन, कविताको पनि अर्थ रहँदैन, भाषणको पनि अर्थ रहँदैन। अहिलेको जुन शासन शैलीको जस्तो हुन जान्छ।
हजुर।
मैले अहिले यहाँ जो भनिरहेको छु, उल्टो जो राज्यको जो दायित्व छ होइन, अब के अरे मुलुकमा विभिन्न मुलुकहरूमा बेरोजगार छन्, राज्यले उनीहरूलाई भत्ता दिएको छ, ती गरिबहरूलाई, ती बिरामीहरूलाई भत्ता दिएको छ, यहाँ त भत्ता आफै खान्छ।
हजुर।
र त्यस हुनाले अब हामी सक्दैनौँ उपचार, तपाईँहरू आफै गर्नुहोस् भनेर सरकारले भनिसक्यो। र यस्तो निरीहको अवस्थामा हामी जुन अवस्थाबाट, जुन इतिहासबाट गुज्रिरहेका छौँ, आज दिन प्रतिदिन त्योभन्दा बर्बादी गर्नु।
हजुर चाहिँ शिक्षा पेसा र साहित्यिक पेसालाई अगाडि र अगाडि बसिरहनु भएको छ। खास गरेर विशेष गरी हजुर चाहिँ शिक्षा पेसामा कति सालदेखि आबद्ध हुँदै आउनु भएको छ, कति सालदेखि प्रवेश गर्नुभएको छ?
यहाँलाई थाहा छ, म सल्यान जिल्लाको तत्कालीन थारमारी गाउँ पञ्चायत वार्ड नम्बर 5 लस्तम भन्ने ठाउँमा विक्रम सम्वत 2019 सालमा म जन्मेँ र 2037 सालमा मैले एसएलसी उत्तीर्ण गरेँ र 39 सालमा मैले सल्यानको प्राथमिक विद्यालय लस्तम बन्नेचौर भन्ने ठाउँमा मैले एक वर्ष शिक्षण गरेँ र त्यसपछि म महेन्द्र बहुमुखी क्याम्पस दाङमा प्रवीणता प्रमाणपत्र तह अध्ययनको लागि यहाँ आएँ र मैले अनि 2000 प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरिसकेपछि जनकल्याण हालको उच्च माध्यमिक विद्यालय के अरे माध्यमिक विद्यालय सल्यान थारमारीमा म त्यहाँ केही वर्ष, लगभग 2 वर्ष त्यहाँ शिक्षण गरेँ।
हजुर। हजुर।
अनि 44 सालमा म ब्याचलर्स डिग्रीमा यहीँ महेन्द्र बाबु क्याम्पसमा अध्ययन गर्न आएँ। अध्ययन गर्ने गर्दा 44 सालमा पद्मोदय पब्लिक नमुना माध्यमिक विद्यालय हालको त्यस बेला म लगभग 3 वर्ष त्यहाँ निजी स्रोतमा उता क्याम्पस पनि अध्ययन गर्ने, बिहान र दिउँसो त्यहाँ पढ्ने काम, पढाउने काम गरेँ। र 2047 सालमा म ब्याचलर्स डिग्री उत्तीर्ण गरिसकेपछि म त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्न, स्नातकोत्तर तह अध्ययन गर्न म गएँ। र आर्थिक अभावको कारणले गर्दा म जागिर खानुपर्ने भयो र 2047 साल फागुन 13 गतेदेखि म बालकन्या माध्यमिक विद्यालय कोटबारा सल्यानमा माध्यमिक तह चतुर्थ श्रेणीको शिक्षकमा म भर्ना भएँ र नियुक्ति लिएँ मैले। र त्यसपछि म त्यहाँ 5 वर्ष अध्यापन गरेपछि 2050 सालमा म थारमारेमा जनकल्याण माध्यमिक विद्यालय थारमारेमा आएँ र त्यहाँ लगभग 2 वर्ष म त्यो विद्यालयको प्रधानाध्यापक भएर पनि काम गरेँ।
हजुर।
र 2055 सालमा म मावि डाँडा गाउँ गोगली दाङमा आएर सरुवा भएर सल्यानबाट म पिएचडी गर्ने सिलसिलामा दाङमा आएँ र पछि त्यहाँ 5 वर्ष अध्यापन गरेँ। अनि 2060 सालमा पद्मोदय पब्लिक नमुना माध्यमिक विद्यालय भरतपुर दाङमा फेरि मेरो त्यहाँ सरुवा भयो। र अनि त्यहाँ 2071 साल वैशाख 29 गतेदेखि 2076 साल असार 12 गतेसम्म म त्यस विद्यालयको प्रधानाध्यापक भएर काम गरेँ र म प्रधानाध्यापक भएर काम गर्दा त्यो मेरो विद्यालयले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ठुलो ख्याति प्राप्त गर्यो, जहाँ 6000 विद्यार्थीहरू त्यस बेला थिए।
हजुर।
र विद्यालयले नमुना माध्यमिक विद्यालयको रूपमा यसले छनौट हुने सौभाग्य पायो। यहाँबाट धेरै विद्यार्थीहरू एमबिबिएसको स्कलरसिप पाए। यहाँ विज्ञान र त्यस्तै व्यवस्थापन, शिक्षा संकायका कक्षाहरू कक्षा 11-12 मा सञ्चालित छन्। यस्तै प्राविधिक कक्षाहरूमा पनि अटोमोबाइल अनि इलेक्ट्रिकल इन्जिनियर र त्यस्तै विद्युत सब ओभरसियर आदि कक्षाहरू सञ्चालन भए। विद्यालय लगभग मैले आफ्नो कार्यकालमा त्यस विद्यालयमा 92 करोड को एउटा योजना गरी सरकारबाट, नेपाल सरकारबाट, सङ्घीय सरकारबाट पास गराइ हालिरहेका छन्।
हजुर।
अहिले म सोही विद्यालयमा अहिले पनि शिक्षकको रूपमा अध्यापनरत छु। अथवा पठन पाठनका क्रममा शिक्षा दीक्षा ज्ञान सबैभन्दा ठुलो, शिक्षा सबैभन्दा ठुलो कुरा हो। तपाईँ चाहे पत्रकारिता गर्नुहोस्, चाहे हलो जोत्नुहोस्, चाहे भारी बोक्नुहोस्, चाहे राजनीति गर्नुहोस्, जे गर्नुहोस्, यदि औँला छाप हुनुहुन्छ भने तपाईँको कुरा कसैले टेर्दैन, तपाईँकोलाई कसैले मान्दैन।
हजुर।
त्यस हुनाले हामीले घाँस खाएर अथवा नखाएर धेरै भोक भोकै भए पनि शिक्षाको उज्यालो प्रकाशबाट हामी वञ्चित हुनु हुँदैन।
हजुर। हजुर।
र त्यही सिलसिलामा मैले 2000 यही आत्मसामान्यता आत्मसात गरी म एउटा धुलोबाट उठेको मान्छे केही गर्नुपर्छ भन्ने जुन सोचका साथ मैले त्रिभुवन विश्वविद्यालयबाट 2054 सालमा पिएचडी विद्यावारिधिको निमित्त मैले आफ्नो नाम इनरोल गरेँ र 2061 सालमा मैले पिएचडी एउटा फिलोसफीको डिग्री पनि त्रिभुवन विश्वविद्यालयबाट हासिल गरेँ।
हजुर।
र अहिले खास गरी म सल्यानका अहिले धेरै दाजुभाइ नयाँ युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरूले मेरो गीतबाट बुझ्नुभयो। आज पनि सल्यानी समाज त्यहीँबाटै गुज्रेको छ। अहिले पनि त्यहाँका जुन जनमुक्तिका कुरा गर्ने कुराहरू र त्यहाँका गरिब लाटा निमुखाहरूलाई माथि उठाउने कुराहरू अथवा त्यस बेलाको आफ्नो स्थानीय सामन्त शोषक इत्यादि हो, तिनै सामन्त शोषक अहिले फेरि उनी कहाँ गएका छन् भने त्यही प्रगतिको समूहमा गएर, प्रगतिवादीको समूहमा गएर आफै सामन्त शोषकको रूपमा रूपान्तरित भइरहेका छन्। र यो पीडा नेपाली र नेपाली जनताले कहिलेसम्म भोग्ने? त्यस हुनाले यहाँ एउटा चेतना, एउटा यहाँनिर खालि जनतालाई झगडा गराउने काम, जनतालाई जन्तु गराउने काम त्यहाँ भयो। र राणाकालमा को कुरा एक प्रकारको हामीलाई थाहा छ। पञ्चायतकालको शोषण पनि नेपाली त्यहाँका जनताहरू शोषितै थिए।
हजुर।
र खास गरी मरिचमान सिंह श्रेष्ठले राष्ट्रियताको सवालमा, राष्ट्रिय अडानको सवालमा उहाँ एउटा स्वाभिमानी व्यक्तिको रूपमा आफूलाई स्थापित गर्नुको राम्रो कुरा हो। तर सल्यानी जनताको लागि के गर्न सक्नु भएन।
हजुर।
उहाँले बेला बेलामा बाक्समा जब जब चुनाव आउँछ अनि त्यति त्यति बेला त्यहाँ एयरपोर्ट बनाउँछु भनेर खालि भेडा जनतालाई भेडो बनाएर हरियो घाँस देखाए जस्तै एयरपोर्टको घाँस छरिदिनुहुन्थ्यो अनि जनता दङ्ग पर्थे, उहाँले चुनाव जित्नुहुन्थ्यो। त्यो त्यस्ता त्यस्तै हुन्थ्यो त्यो डाँडो। र त्यसपछि अन्य विभिन्न समयका जनप्रतिनिधिहरूले पनि देखिरहेका छौँ हामीले त्यस क्षेत्रको गरिबी, त्यस क्षेत्रको पीडा जस्ताको तस्तै छ। अहिले पनि तमाम नेपाली दाजुभाइहरू अझ यता मलेसियातिर, साउदीतिर इत्यादितिर गएर बाकसमा लास बोकेर आउनुपर्ने अवस्था छ।
हजुर।
र यो पीडालाई त्यहाँको समाजले, त्यहाँका जनप्रतिनिधिहरूले, त्यहाँका शासकहरूले बुझ्नुपर्छ। र सचेत नागरिकको हैसियतले भन्नुपर्दा यहाँले मसँग कुरा गर्न आउँदा साहित्य भनेको खालि गीत गाउने होइन र मान्छेलाई एउटा रणहुल्लो पार्ने कुरा होइन।
हजुर।
साहित्य भनेको चेतनाको जागरण हो। तपाईँलाई थाहा छ, लक्ष्मीप्रसाद देवकोटा जस्ता व्यक्ति राणाहरूको विद्रोह गरिकन उनले देश निकालाको सजाय पाएका थिए। साहित्यले जहिले पनि उज्यालो समाज, उज्यालो दिनको चाहना गर्छ, तर यहाँ सधैँभरि अँध्यारै अँध्यारो रह्यो।
हजुर।
र यसको मतलब मैले कुनै कुण्ठा, कुनै पूर्वाग्रहका आधारमा भनेको होइन र हामीले सबैले देखेको यही कुरा हो। अहिले पनि देश चुर्नमा डुबेको छ, भ्रष्टाचारमा डुबेको छ, जनप्रतिनिधिहरू तिनी जागिरदार बनेका छन् र जनप्रतिनिधिहरूका छोराछोरीहरू देश विदेशमा गएका छन्। अनि भारी बोक्ने ती हलीहरू, ती गँवारहरू, ती घाँसेहरू जस्ताका तिनीहरूको जीवनशैली जस्ताको तस्तै छ। र त्यसोले गर्दा आजको साहित्य, आजको सिर्जना, आजको चेतना, आजको शिक्षा खास गरी नितान्त जागरणमुखी हुनुपर्छ। त्यस कारणले यहाँ उन्मुक्तिका गीत गाएर, जागरणका गीत गाएर मात्र हुँदैन, व्यवहारमा त्यसलाई लागू गर्न सक्नुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर। हजुर। यसै गरी अब हामी फेरि एउटा हजुरको कविता हाम्रा तमाम दर्शकहरूको लागि सुनाउन चाहन्छु। हजुर, एउटा कविता हजुरले सुनाएर फेरि साथ दिनुहुनेछ भन्ने आशा गर्छु।
मैले हालसम्म 7वटा कृतिहरू प्रकाशन गरेको छु र मेरो पछिल्लो कृति 2074मा अल्बर्ट आइन्स्टाइन र सापेक्षतावाद भन्ने महाकाव्य आएको छ र 3वटा कविता सङ्ग्रह छन्, भगीरथ प्रयत्न, आमा ढलेको के अरे मरुभूमिको फुल, आमाभन्दा ठुलो के छ, र त्यस्तै आमा ढलेको रात, निशानी रस र अल्बर्ट आइन्स्टाइन र के गौतम बुद्ध खण्डकाव्य, 3वटा खण्डकाव्य, 3वटा कविता सङ्ग्रह र एउटा महाकाव्य गरी मेरा 7वटा कृतिहरू प्रकाशित छन्।
हजुर। हजुर।
थुप्रै निबन्धहरू, महाकाव्यहरू आदि प्रकाशनको अवस्थामा छन्। म आदरणीय सल्यानी, विशेष गरिकन सल्यानी दाजुभाइ दिदीबहिनीहरूको निमित्त म एउटा कविता यहाँहरूलाई सुनाउँछु। शीर्षक छ यन्त्रमानव। म यन्त्रमानवी कला कुनै सिकेर बाँच्दथे, चुरोटको ठुटो सधैँ बिकेर नित्य हाँस्दथे, बनेर 7 साल नै निरङ्कुशे निशा गल्यो, हटेर पञ्चतन्त्रको निरङ्कुशे उषा ढल्यो, लुकेर लोकतन्त्र नै अभावमा मिल्यो कतै, समान भावना सबै सखाप भई ढले कतै, डुलेर गाउँ गाउँमा त राम नाम नै बनी, तपाई राजनीतिका कला कुबेरका धनी, बनेर भोट नै यहाँ म बस्छु खोटका मुनि, लुकेर युद्धकालमा तपाई बुद्धका जुनी, म भोट बन्दिए भने तपाई नोटका मुनि, अनाथ नादई सबै अनन्त चोटका मुनि, बडा बडा कुरा गरौँ स्वदेश राष्ट्रवादका, मिलेन औषधि मुलो मनै मरे विवादमा, चुनाव गर्नुभो भने चुनी चुनी तपाईमै, म भोट दिन्छु रे बिनी बिनी तपाईमै, म अन्धकारमा परे तपाई बन्धकारमा, घरान वार पारमा सधैँ सधैँ बहारमा, म अन्धकारमा परे तपाई बन्धकारमा, घरान वार पारमा सधैँ सधैँ बहारमा, म भोटको जवानले अनन्त भोट हाल्दछु, घुमी घुमी उदाउने चुनाव नित्य पाल्दछु, म भोज मोज दिन्छु रे तपाई सानो गर्नु है, मिलिजुली सधैँ सधैँ तपाई गान गर्नु है, सजीव बझै कहीँ बने कहीँ म मन्त्र मानव, बनिरहेछु रे म त विचित्र यन्त्र मानव, बनिरहेछु रे म त विचित्र यन्त्र मानव।
हजुर, एकदमै मिठो कविता सुनाइसक्नु भएको छ। विशेष गरी हजुर चाहिँ एउटा साहित्यिक क्षेत्र र शिक्षा पेसामा आबद्ध हुनुभएको छ। यिनी कस्तो बाटो रहेछन् हजुरको मूल्याङ्कनमा? शिक्षा क्षेत्र र साहित्यिक बाटो कस्तो रहेछ?
अब यहाँलाई म एउटा कुरा जानकारी गराउँ। शिक्षा न चौरहार्यं न च भ्रातृभाज्यं न च भारकारी व्ययकृते वर्धत एव नित्यं विद्याधनं सर्वधनं प्रधान।
हजुर।
न चोरले चोर्न सक्ने, न बोकेर गर्व हुने, न भाइहरूका बीचमा अंशबन्डा लाग्ने, र सबैभन्दा जति बेच्यो उति उति बढ्ने सबैभन्दा श्रेष्ठ धन भनेको विद्या।
हजुर।
विद्याको अपहेलना जसले गर्छ त्यो आफै समाप्त भएर जान्छ।
हजुर।
जसले सरस्वतीलाई अपमान गर्छ, जसले सरस्वतीलाई बदनाम गर्छ, ब्रह्मापुत्री सरस्वती भनेको साक्षात ज्ञानकी अधिष्ठात्री देवी।
हजुर।
र त्यसले गर्दा यहाँले शिक्षा र साहित्यका बीचमा के सम्बन्ध छ? शिक्षाबाटै त साहित्य आउने हो नि।
हजुर।
पहिले शिक्षा लिनु पर्यो। तपाईँ जे गर्नु, मैले अघि नै भन्थेँ, भारी बोक्नुहोस्, हलो जोत्नुहोस्, घर बनाउनुहोस्, काठ तास्नुहोस्, ज्यानी काम गर्नुहोस्, नेता बन्नुहोस्, जे भन्नुहोस्। अहिले जस्ता औँला छाप नाम नलेख्न जान्ने मान्छे, पढ्न नजान्ने मान्छे क्याबिनेटमा गएर माथि माथि ठुल्ठुला पदहरू ओगटेर तिनले राष्ट्रलाई के दिएर, के भिजन दिएर, तिनले मुलुक कता लैजान, देशका जनताहरूको अवस्था के होला आफै कल्पना गर्नुहोस्।
हजुर।
तपाईँको घरमा जो तपाईँको बाबु हुनुहुन्छ त्यो बाबु नै सबै उहाँ के अरे अनभिज्ञ हुनुहुन्छ भने त्यो घर परिवार कस्तो हुन्छ?
हजुर।
र त्यस हुनाले शिक्षा र साहित्यका बीचको सम्बन्ध भनेको नङ र मासु जस्तो।
हजुर।
र पहिले त शिक्षा चाहिन्छ। हामीले विद्या पढेर के हुन्छ? विद्या पढेर के हुँदैन? हामी भानुभक्त आचार्यलाई आज हेला गर्छौँ। हामीलाई क ख पढ्न सिकाउने भानुभक्त आचार्य हुन्, उनीहरूले गाली गरेर फेरि विद्वान ठहरिन्छ। आज नयाँ नयाँ भाषण गर्ने, नयाँ नयाँ क्रान्तिका कुरा गर्ने, नयाँ नयाँ हामी यस्तो गर्छौँ भनेर यसो क्रान्तिको भ्रान्ति सर्ने छरिकन समाजमा एउटा अराजकताको जुन एउटा वातावरण सिर्जना गर्ने जुन काम भएको छ, हामी भेडाहरूलाई, हामीलाई भेडा ठानिएको छ।
हजुर।
यो के कारण? शिक्षाको अभाव। देख्नु भएको छ तपाईँले। अब अशिक्षित मान्छेले जे भने पनि हुन्छ, जसरी ढाँटे पनि हुन्छ।
हजुर।
जो मान्छे पढे लेखेको छ, जो शिक्षित छ, तपाईँले मैले के कुरा गरेँ भने तपाईँले मेरो कुरामा तर्क वितर्क गर्नुहुन्छ अनि कति विश्वास गर्ने कति नगर्ने भन्ने कुरो। त्यसो हुनाले मलाई सल्यानमा एकपटक नेपबहादुर मल्लको नाम थाहा छ होला। नेपबहादुर मल्ल नेपाली राजनीतिमा खास गरी बडो चर्चित मान्छे हो। खास गरी डेमोक्रेसीमा, प्रजातन्त्रमा, आजादीको निमित्त उहाँले ठुलो योगदान दिनुभएको थियो। र पछि उहाँ विभिन्न पीडाहरूले गर्दा पछि पनि जागरुक पञ्चायती तथा जागरुक समितिमा आउनुभयो। उहाँको सारा सबै बर्बाद भयो, उहाँको त्यत्रो सम्पत्ति बर्बाद भयो। उहाँका सन्तानहरू अहिले बडो शिक्षित हुनुहुन्छ, पढ्दै लेख्नु भएको छ, तर आर्थिक रूपबाट एउटा ठुलो पीडामा हुनुहुन्छ। उहाँले भन्नुहुन्थ्यो वास्तवमा जनतालाई जन्तु बनाउने काम भएको छ भनेर।
हजुर।
अहिले त्यो जन्तु बनाउने काम जङ्गीले गर्यो र कालान्तरमा विभिन्न समयमा खालि जनतालाई भगवान नाम मात्र भगवान भन्ने र उनीहरूलाई एउटा कुहिरोको काग बनाएर राख्ने काम विभिन्न काममा विभिन्न शासनमा भयो र अहिले पनि त्यही प्रयास हुँदैछ कि भन्ने चिन्ता छ। त्यस हुनाले यो सारा सब कुराहरू, यो चेतनाको जागरण, यो जागृतिकरण शिक्षाबाट हुन्छ। 238 वर्ष राजतन्त्र किन समाप्त भयो? त्यसले गर्दा शिक्षा जस्तो ठुलो सुन्दर अमृतमा केही छैन। त्यसकारणले म समग्र दाजुभाइ दिदीबहिनीहरूलाई मैले अघि पनि भने, म एउटा शिक्षक हुँ। शिक्षकको हैसियतले भन्नुपर्दा शिक्षाको अमृत जे गर्ने गर्नुहोस्, राजनीति गर्नुहोस्, विचारक बन्नुहोस्, दार्शनिक बन्नुहोस्, कलाकार बन्नुहोस्, साहित्यकार बन्नुहोस्, नेता बन्नुहोस्, जे बन्नुहोस् बन्नुहोस्, पहिले त आफू पढ्नुहोस्। जब आफै केही छैन तपाईँसँग, तपाईँ शून्य हुन्छ भने तपाईँबाट मैले के आशा, तपाईँ मलाई के दिन सक्नुहुन्छ? त्यसो केही दिनको लागि त आफू पनि केही हुनु पर्यो।
हजुर, केही दिनको लागि आफू पनि योग्य हुनु पर्यो।
त्यसो अरूको आफूसँग हुनु केही चिज त हुनु पर्यो नि।
हजुर।
अरूको बहकाउमा लागेर अरूका कुरा सुनेर अरूले भनेका कुरा रटेर अनि त्यही कुरा फलाकेर समाजलाई के भन्छ अरे कुइराको काग बनाएर के हुने छ?
हजुर हजुर, विशेष गरी हामी साहित्यिक विषयमा कुराकानी गरिरहेका छौँ। दर्शक वृन्द, यति बेला हाम्रो साथमा हुनुहुन्छ सल्यान जिल्लाका एकदमै अद्भुत क्षमता या त साहित्यिक क्षेत्रमा थुप्रै कलम चलाउनुभएका थुप्रै कृतिहरू लेखिसक्नु भएको छ बजारमा डाक्टर कृष्णराज डिसी र उहाँसँग केही मिठो कुराकानी हामी गरिरहेका छौँ। र यसै गरी हामी साहित्यिक क्षेत्रको विषयमा पनि कुरा गरौँ र अहिले पछिल्लो क्रममा पहिला पहिला त्यति साहित्य क्षेत्रमा आवाज उठेको देखेको थिएन र अहिले पछिल्लो क्रममा अलिकति केही साहित्यिक क्षेत्रमा पनि आवाज उठ्यो। सल्यान जिल्लाको साहित्य क्षेत्रलाई अलिकति माथि उठान गर्नको लागि के गर्नु पर्ला, हजुरले चाहिँ के भन्न चाहनुहुन्छ साहित्यिक क्षेत्रलाई माथि उचाल्नको लागि सल्यान जिल्लाको विशेष गरी?
धन्यवाद। हेर्नुहोस्, वास्तवमा सल्यान जिल्ला नितान्त राप्ती अञ्चलमा पिछडिएको जिल्ला हो र खास गरी हिजोका राजा रजौटाहरूले अब त्यहाँका स्थानीय जनताहरूलाई शिक्षाको उज्यालो प्रकाशबाट वञ्चित बनाए र पछि खास गरी 2036 सालमा जनमत सङ्ग्रहको घोषणा भयो।
हजुर।
लाग्छ तपाईँ त्यस बेला जन्मनु भएकै थिएन होला।
हजुर।
जनमत सङ्ग्रह हुँदा निर्दलमा भोट हाल्ने कि बहुदलमा भोट हाल्ने भनेर देशभरि एउटा ठुलो चुनावको लहर भयो र त्यस बेलाको पञ्चायती शासनले बडो दमनकारी नीति लिएर खास गरी विजय त बहुदलकै भएको तर जबरजस्ती निर्दललाई के अरे जितेको भनेर घोषणा गर्यो।
हजुर।
र त्यसबेला खास गरी सल्यानमा कुनै पनि साहित्यिक गतिविधिहरू हुन पाउँदैन र राजाको जन्मोत्सव जस्तै पृथ्वी जयन्ती पुस 27 गते, राजा वीरेन्द्रको जन्मोत्सव 2000 गते उनी जन्मेको दिन, त्यस्तै संविधान दिवस पुस 1 गते, यस्तै नारी दिवस, यिनै सर्टेन सर्टेन राष्ट्रिय दिवसका दिन त्यति बेला जिल्ला स्तरमा विभिन्न कार्यक्रमहरू, साहित्यिक कार्यक्रमहरू आयोजना गरिन्थे र खास गरी त्यस्तै कार्यक्रमहरूमा मात्र यस्ता साहित्यिक गतिविधिहरू स्तुतिगानको रूपमा त्यता सिडिओको प्रमुख आतिथ्यमा त्यस्ता कामहरू गरिन्थे। निर्दलीय दलविहीन निर्विकल्प पञ्चायती प्रजातन्त्र भनेर त्यस्तो एउटा लोगो लगाइएको थियो।
हजुर।
जनतालाई रटान, पञ्चायतको रटान दिएको थियो। पञ्चहरूको ठुलो एउटा दबदबा थियो र यद्यपि शान्ति सुरक्षा थियो, किनभने हामीले राम्रो कुरालाई राम्रो भन्नुपर्छ, तर साहित्यहरू जागृतिका गीत जो कुरा आज तपाईँ म कहाँ आउनु भएको छ, मैले तपाईँ कहाँ केही कुराहरू सम्प्रेषण गर्न पाएको छु, यसरी सम्प्रेषण गर्न पाइएको थिएन त्यति बेला।
हजुर।
त्यो हिसाबले गर्दा अहिले धेरै कुरा भएको छ।
हजुर।
अहिले हामीले सबै नकारात्मक कुरा गर्न हुँदैन, केही राम्रा भएका पोजिटिभ कुरालाई पोजिटिभ भन्नुपर्छ। त्यस बेलाको साहित्यिक गतिविधि, खास गरी सल्यानमा साहित्यिक गतिविधिको जुन सिर्जना गरेको इतिहास छ, विभिन्न समयमा विभिन्न इतिहासकारहरूले आफ्नो प्रकारको उ त गरेका छन्। जस्तै अब त्यहाँ हाम्रो योगेन्द्र कञ्चन भनेर भन्थ्यो, योगेन्द्र वीर महर्जन, र त्यस्तै हाम्रो अमर शाह, सल्यानी माइला, समीर शाह र त्यस्तै नयनराज पाण्डे आदि थुप्रै स्रष्टाहरूले गतिविधि अथवा कलम, कसैले कविता, कसैले उपन्यास, उषा हमाल महिला स्रष्टा उषा हमाल हुनुहुन्छ, अहिले पनि उहाँले सिर्जना गरिरहनु भएको छ। यस्ता गतिविधिहरू छन्। तर नितान्त एउटा कमजोरी के छ देख्छु भनेपछि, किनभने यहाँ त प्रशंसा गर्नेको मात्र कुरा हुन्छ, जसले तपाईँको कमजोरी पत्ता लगाइन्छ त्यसलाई ठुलो गुरु मान्नुपर्छ।
हजुर।
अहिले युवाहरूमा अध्ययनको अभाव छ, अध्ययन गर्न हुँदैन, खालि हावादारीमा लहरीमा गजल गजल फजल भनेर विभिन्न प्रकारको सल्यानको साहित्यलाई उठाउने म एउटा विधि दिन्छु, एउटा तरिका, एउटा मन्त्र दिन्छु।
हजुर।
त्यो मन्त्री भनेको प्रत्येक साहित्यकार अथवा साहित्यानुरागीहरू मन, वचन र कर्मले साधना गरेका, त्यो हल्ला गरेर कार्यक्रम गरेर मैले चाहिँ साहित्यिक डबलीहरू सिर्जना गरेर आज बाक्सौरमा अनि भोलि सलाङ्गामा, पर्सि शीतलपाटीमा, अनि पर्सि कपुरकोटमा गएर, दार्मामा गएर, कुमारमा गएर त्यो साहित्य त्यसरी हुँदैन।
हजुर।
त्यो गर्नु त पऱ्यो, ठिक छ, त्यो त्यही नराम्रो त भन्दिनँ म, त खालि त्यसैमा मात्रै सीमित भयो भने साहित्य गुणात्मक रूपमा राष्ट्रिय स्तरमा जानु पऱ्यो नि, अन्तर्राष्ट्रिय स्तरमा जानु पऱ्यो नि।
हजुर। हजुर।
आजको साहित्य कहाँ गइरहेछ, कहाँ गइरहेछ, आज अन्तर्राष्ट्रिय साहित्य कहाँ पुगिरहेछ, राष्ट्रिय साहित्य कहाँ रहेछ, स्रष्टाहरू कहाँ छन्, ती कुराहरूतिर लाग्नु पर्यो।
हजुर।
त्यस हुनाले त्यो कुरा आवश्यक छ। सल्यानको साहित्यिक गतिविधिलाई उठाउनको निम्ति त्यहाँका साहित्यिक सर्जकहरू लाग्नु, अहिले जस्तो लागिरहनु भएको छ हाम्रो मनोहर लामिछाने राम्रो काम गर्नुभएको छ। आफ्नो भावनाहरू लिएर, आफ्नो बतासो लेखेर, आफ्नो कल्पना लिएर, आफ्नो मनका कुण्ठाहरू बोकेर मने वाह वाह गरेर ताली थोपटी गराएर साहित्य अगाडि बढ्दैन।
हजुर।
त्यसको लागि चिन्तन हुनु पर्यो, दर्शन हुनु पर्यो र समाजलाई एउटा नितान्त नवीनता दिनु पर्यो। हामी वीर छौँ तर बुद्धु छौँ, हामी वीर छौँ बुद्ध छौँ, हामी बुद्धु छौँ त वीर छौँ। जो बुद्धु हुन्छ त्यही वीर हुन्छ।
हजुर।
यो कवि भूपी शेरचनको कविता हेर्नुहोस्। हामी क्यारम बोर्डका गोटी हो, स्ट्राइकरले जता हिर्काए उतै ठोकिन्छौँ। हामी आफ्नो हाम्रो बुद्धि, हाम्रो टाउको आफ्नो छ, शिर आफ्नो छ, त्यसमा बुद्धि भरिदिने अर्कै छ। भूपी शेरचनको हामी शीर्षक कविता, एउटै कविताले संसार हल्लाउँछ। त्यसकारण कविता अथवा कथा अथवा गीत अथवा नाटक, हेर्नुहोस् गोपाल प्रसाद रिमालले मसान नाटक लेखेर राणाकालमा कति ठुलो क्रान्ति ल्याइदियो। त्यसमा समाजलाई झकझगाउनको लागि, समाजलाई स्वतन्त्र, या त के कुरा छ भने लेख्न हुँदैन, सरकारका विरुद्धमा जान हुँदैन, त्यो त मेरो पुस्ता भइहाल्यो, अनि कसरी अगाडि बढ्छ? त्यस हुनाले तपाईँ जस्ता युवाहरू, प्रत्येक युवाहरू जागृति, आफ्नो जुन ब्रह्माले दिएको कुरा छ आफूलाई नढाँट्नुहोस्।
हजुर।
पहिलो कुरा छातीमा राखेर तपाईँ लेख्नुहोस्, आफूलाई नढाँट्नुहोस्। तपाईँको ब्रह्माले जे लेख्छ त्यही सही भन्नुहोस्, होइन? जस्तो तपाईँले मार्ग मेरो घरमा सौभाग्यले पाल्नुभएको छ, अतिथिको रूपमा पाल्नुभएको छ, मलाई पिर मान्ला अथवा यसले नराम्रो भने नराम्रो मान्ला भन्न भन्नु भन्ने कुरा मान्दिनँ भन्नुहोस्। तपाईँको यो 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 कुरा गलत छ, यो के हो भनेर भन्नुहोस्। त्यसले गर्दा के हुन्छ भने तपाईँले त्यो भनेको कुरा मलाई अमृत हुन्छ, म सच्चिन्छु।
हजुर।
भनेपछि हो, साहित्यकारले पनि ब्रह्माले लेखेको कुरा आफ्नो कलमले लेखिदियो भने देशको निमित्त ठुलो योगदान हुन्छ। त्यसकारण त्यो पनि ठुलो क्रान्ति, क्रान्तिको लागि बन्दुकै पाउनुपर्छ भन्ने छैन।
हजुर।
त्यसरी यसरी हामीले सल्यानको साहित्यलाई अगाडि बढाउन सक्छौँ। र सम्पूर्ण सल्यानी दाजुभाइ युवाहरूलाई म अलिकति साहित्यिक दर्शनहरू, साहित्य शास्त्रहरू, साहित्य भनेको के हो, कला भनेको के हो, विज्ञान भनेको के हो, कविता भनेको के हो, कथा भनेको के हो, यसको के निश्चित मूल्य र मान्यता हुन्छ। तपाईँ पत्रकार हुनुहुन्छ, पत्रकारिता पनि एउटा मान्यता छ, पत्रकारिता पनि एउटा धर्म छ, होइन?
हजुर।
तपाईँहरूले एउटा निश्चित धर्ममा नरहेर एउटा पत्रकारिताको जुन एउटा मापदण्डभित्रभन्दा बाहिर गएर जानुभयो भने त तपाईँ आफूलाई पनि मैले गलत कुरा गरेँ भने नभएको कुरा मैले लेखिदिनु भयो, नभएको कुरा मैले लेखिदिनु भयो भने त्यसले समाजमा त प्रभाव पार्छ। त्यसकारण साहित्यकारसँग ठुलो जिम्मेवारी छ। त्यसकारण सल्यानको साहित्यलाई माथि चक्रमान विश्वकर्मा, अहिले त्यस्तै गङ्गाराम बुढाथोकी भन्ने हुनुहुन्थ्यो, उहाँ मरिहाल्नुभयो। अब यो हाम्रो अहिले मन्त्री समेत बन्नुभयो टेकबहादुर बस्नेत, राम्रो साहित्य हो, राम्रो स्रष्टा हो। उहाँ राजनीतिमा मात्र, राजनीतिमा मन्त्री भने भन्दै उहाँको कलम शुद्ध होइन नि, उहाँको कलम आउनु पर्यो, दुई चारवटा किताबहरू आएको छैन।
हजुर।
यो कुरा के भन्छ अरे, जो एउटा सर्टेन जुन बुद्धि हुन्छ, बौद्धिक चेतना हुन्छ, त्यो समयमा मान्छेले पाएको हुन्छ, हो त्यसलाई चाहिँ दिनुपर्छ, समाजको लागि दिनुपर्छ।
हजुर।
त्यसकारण पायो आफैसँग रह्यो भने त के अर्थ, राम्रो गाउँ हुन्छ नि, यो जडीबुटी मैले जानेको छु, सिकाउनु हुन्न, सिकायो भने अरूले सिक्छ भनेर अनि आफू गर्छ, त्यो पनि सकिन्छ। त्यसकारण हजुरले जानेको कुरा दिनु पर्यो, मैले जानेको कुरा दिनु पर्यो, अनि परस्पर एकले अर्कालाई सहयोग गर्नु। पूर्वेलीहरू अत्यन्तै राम्रो छ, झापालीहरू, पूर्वेलीहरू, हाम्रो स्याङ्जालीहरू, गण्डकीका मान्छे, तर सल्यानमा के छ त्यो देख्ने मैले एउटा सहकार्य गर्ने।
हजुर। हजुर।
त्यसकारण कसैलाई यहाँ पहिलो कुरा स्रष्टाहरूलाई सल्यान जिल्लाको साहित्यलाई यदि माथि उठाउने भने राजनीति गर्ने मान्छेको झोली झोला बोक्नु हुँदैन स्रष्टा।
हजुर। हजुर।
विभिन्न अहिले दलहरू हुनुहुन्छ नि, विभिन्न दलहरू, कोही काङ्ग्रेस, कोही कम्युनिस्ट, कोही के राप्रपा वाला, तिनीको झोला बोकेर तिमीले किनेको झोली बोका भयो भने त्यो झोली बोका साहित्यकार अगाडि बढ्न सक्थे।
हजुर। हजुर।
मेरो कुरा यही हो।
हजुर, एकदमै राम्रो सन्देश दिइसक्नु भएको छ। अब हामी लगभग कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ र फेरि पनि एउटा हजुरको हामी कविता हाम्रो तमाम दर्शकहरू हुनुहुन्छ, तपाईँ हाम्रो यो मिठो कुराकानी सुनेर बसिरहनु भएको छ, उहाँहरूको लागि फेरि एउटा मिठो कविता हजुरले सुनाएर के मनोरञ्जन गराइदिनुहुन्छ भन्ने आशा गरेँ।
म खास गरी राष्ट्रकवि माधव घिमिरे, जो दुई शताब्दीमा टिकेर टेकेर यो संसारबाट बिदा लिएर जानुभयो 2077 साल भाद्र 2 गते।
हजुर। हजुर।
उहाँलाई पनि प्रश्न चिन्ह लाउने मान्छेहरू त छन् होइन, उसले के क्रान्ति गर्यो, के गर्यो, यसो गर्यो, ढिस्कान गर्यो भनेर भन्छन्। मैले अघि नै भने क्रान्ति भनेको के हो?
हजुर।
क्रान्ति भनेको आगो बाल्ने, चक्काजाम गर्ने, अनि के हुन्छ अरे बन्दुक पड्काउने, बम पड्काउने मात्र क्रान्ति हो। क्रान्ति विशाल दशौँ क्रान्ति जुन त्यो युग युगसम्म रहिरहन्छ। माधव घिमिरेले देशको निमित्त, राष्ट्रको निमित्त जो योगदान दिनुभयो, सबैले राष्ट्रको कुरा गर्छ हो, राष्ट्रको निमित्त दिने जो मूल मन्त्र दिनुभयो, त्यो मूल मन्त्र हामी प्रत्येक नेपालीले सम्झनुपर्छ।
हजुर।
मैले उहाँका कविताहरूका बारेमा PhD गरेको हुँ, मेरो अध्ययनको विषय पनि हो, मेरो शोधनायक पनि उहाँ हुनुहुन्छ। र त्यसो हुनाले म उहाँले लेखेको एउटा गीत गाउँछु, कविता हो, त्यो गीत कविता हो, यो नाति काजीले गाउनुभएको छ र स्वर पनि उहाँकै हो र सङ्गीत पनि उहाँकै हो।
हजुर।
नेपाली हामी रहौँला कहाँ नेपाल।
पक्कै हुन्छ। हजुर।
नेपाली हामी रहौँला कहाँ, संसार सन्ध्यालै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। आकाश छुने टाकुरा हाम्रो टेकेर टेकिन्न, पौरखी हाम्रा पुर्खाको पाइला मेटेर मेटिन्न। बिन्झौला कहाँ, बिन्झौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, वैशाखको तालमा नाचौला कहाँ मादलै नरहे। नेपाली हामी रहौला कहाँ नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे, हिमालय नरहे। नेपाल हाम्रो घर हो, घरै नरहे हामी कहाँ बस्छौँ?
नेपाली नरहे एकदमै मिठो एउटा मिठो गीत सुनाइसक्नु भएको छ। र अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आइसक्दा र तपाईँ हाम्रो यो मिठो कुराकानी सुनेर तमाम दर्शकहरू बस्नु भएको छ, उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
दाजुभाइ, र यो तपाईँको सञ्चार माध्यम लेकाली सञ्चार माध्यमलाई सुन्नुभएका सम्पूर्ण सल्यानी र गैर सल्यानी र नेपाली सम्पूर्ण दाजुभाइहरू जो हुनुहुन्छ उहाँलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र अर्को कुरा, अहिले विश्वजनीय रूपमा कोरोना महामारीको जो त्रासले आज गाउँगाउँमा जुन एउटा सङ्क्रमणको त्रास छ, यसबाट सचेत हुनुपर्छ।
हजुर।
हामीले सरकारले तोकेको जो मापदण्ड छ, हामी स्वयं पनि, हामी प्रत्येकले आफ्नो सुरक्षा आफैले गर्नु। सानो हाम्रो नेग्लिजेन्सले ज्यानै जाने खतरा हुन्छ र त्यसो हुनाले हामीले अहिले मास्कको प्रयोग गरौँ, सरसफाइ गरौँ र सेनिटाइजरको प्रयोग गरौँ, हामीले चिसोबाट जोगियौँ।
हजुर।
र अहिले हाम्रै गाउँघरमा पाइने जडीबुटीहरू जो छ, यी जडीबुटीहरू गुर्जो, लसुन अथवा यो दालचिनी आदिहरूलाई हामीले साँझ बिहान दिउँसो पिउने, त्यस्तै बाफ लिने पानीको भनेको छ। यसैबाट हाम्रो कल्याण छ। पहिले हामी बाँच्नु पर्यो, हामी आफू बाँच्यौँ भने अरू सबै कुरा हुन्छ। त्यस कारण जीवन जस्तो सुन्दर कुरा केही छ? टिपु त भने शीतको थोपा टप्केर खस्छ कि, नटिपु भने प्रभाती किरण टप्केर खस्छ कि, सुख र दुःख सञ्चित गर्छु यत्नले तैपनि मनुष्य जस्तो सुन्दर र मैले देखिनँ केही पनि। 84 लाख जन्म मध्ये मानव जन्म सर्वोत्तम जन्म। त्यसकारण यो सर्वोत्तम जन्मलाई खेर नफाल्नु। कसैका बहकाउमा लागेर, कसैका कुराहरूमा लागेर मरे के हुन्छ र भन्ने प्रकारको जुन एउटा चिन्तन छ, यो गलत चिन्तनलाई फाल्नुहोस्। वास्तवमा पहिले बाँच्नुपर्छ, आफू मरि बाँच्ने अरूलाई मरि मरे के हुन्छ भन्ने प्रकारको गलत चिन्तनबाट हामीहरू सशक्त सतर्क हुनुपर्छ। र त्यस उसले गर्दा तपाईँहरूमा सबैमा सद्बुद्धि आओस् र सबैमा खास गरी साहित्यकार जुन स्रष्टाहरू हुनुहुन्छ उहाँहरूमा यो अध्ययन गरेर धेरै पढेर अनि त्यसपछि कुराहरू लेख्नुहोस्। तपाईँको कलम अर्थात् तपाईँको समय तपाईँको हो र त्यस हुनाले तपाईँहरू आफू जति सक्छ आफूले के दिन सकिन्छ, अरूलाई लिएर होइन, अरूलाई रित्याएर होइन, अरूलाई रित्याएर आफू भरिन्छु भन्ने सोच्नु हो भने समाप्त भइन्छ। आफू रित्तिएर अरू भर्न सक्छ।
हजुर।
बुद्धले आफूले सारा सिद्धेर दरबार घरबार त्यागेर उहाँ महान भगवानको, भगवान भनेको कुनै अलौकिक दृश्य हो भने तपाईँ हामी सबै भगवान हो जसले अरूको भलाइ गर्छ। परोपकाराय पुण्याय पापाय परपीडन, अरूको उपकार गर्नु पुण्य हो तर अरूलाई दुःख दिनु पाप हो। यही सन्देश म दिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हामी सबै निरोगी हौँ, सबै सुखी हौँ, कसैलाई रोग नलागोस् भनेर भन्ने, तर यो सिद्धान्तमा भन्ने र व्यवहारमा के गर्ने?
हजुर।
म खाउँ मै लाउँ सुख सयलवा म जमगरु, म बाँचु मै नाचु अरू सब मरुन् दुर्बलहरू। यो चिन्तनलाई त्याग्नुहोस्। धन्यवाद।
हजुर, यति बेलासम्म आफ्नो महत्त्वपूर्ण समयलाई हाम्रो लागि साथ दिनुभयो र त्यो महत्त्वपूर्ण समय हाम्रो लागि छुट्याइदिनु भयो र सल्यान जिल्लाको समग्र जुन साहित्यिक विषयमा चाहिँ थुप्रै कुराकानी गरिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। धन्यवाद।
यहाँलाई पनि धन्यवाद। यो निवासमा आएर मेरा कुरा हाम्रा आदरणीय श्रोता दर्शकहरू समक्ष प्रस्तुत गर्ने सौभाग्य मलाई दिनुभएकोमा म यो बडा दसैँको अवसरमा यहाँहरू दुईजना पाल्नु भएको छ, म यसको प्रति यहाँप्रति हार्दिक नमन गर्दछु।